मलेसिया नेपालको एउटा महत्त्वपूर्ण श्रम गन्तव्य हो। जब कुनै पनि नेपाली कामको सिलसिलामा मलेसियाको कुआलालम्पुर स्थित एयरपोर्टमा झर्छ, तब उसको एकमात्र अभिभावक भनेको राजदूतावास नै हो। उहाँहरूले यसलाई अभिभावकको रूपमा लिनु पनि भएको छ र हामीलाई गुनासो गर्ने, हामीलाई सुझाव दिने, हामीलाई जानकारी दिने जुन क्रम छ यो पनि बिस्तारै बढिरहेको हामीले पाइरहेका छौँ। विशेष गरी त्यस्ता गुनासाहरू श्रमिकसँग सम्बन्धित नै छन्। विशेष गरी कहिलेकाहीँ नेपालबाट आइसकेपछि काम नपाएको, त्यसै गरी कहिलेकाहीँ काम पाए पनि तलब नपाएको, त्यसै गरी कतिपय कम्पनीहरूले उनीहरूको राहदानी साथमा राख्न नदिएको र कतिपय अवस्थामा भनेअनुसार तलब नदिएको र सँगसँगै रोजगार सम्झौता उल्लङ्घन गरेको यस्ता समस्याहरू देखिन्छन् भने कतिपय कम्पनीहरूले शारीरिक र मानसिक रूपमा पनि टर्चर दिएको पनि सुनिन्छ। यस्तै यस्तै गुनासाहरू चाहिँ उहाँहरूबाट आउने गर्छ। वास्तवमा नेपाली श्रमिकहरूले विभिन्न माध्यमबाट चाहिँ यसरी उजुरी गर्ने गरिएको देखिन्छ। कतिपय कामदारहरू यहीँ स्वयं हाम्रो कार्यालयमा आएर चाहिँ उजुरी गरिराख्नु भएको छ भने कतिपय अथवा हाम्रा यी हटलाइनहरू छन्, ती हटलाइन मार्फत सँगसँगै कतिपय वाट्सएप इमेल मार्फत पनि गर्नुहुन्छ। त्यसै गरी कतिपय कामदारहरूले चाहिँ नेपालमा पनि उजुरी दिने त्यो किसिमको ट्रेन्ड पनि छ। नेपालका विभिन्न कार्यालयहरू, हाम्रो वैदेशिक रोजगार विभाग भयो, मन्त्रालय भयो, सँगसँगै परराष्ट्र मन्त्रालय भयो, त्यहाँबाट पनि उजुरीहरू आउने गरेका छन्। सँगसँगै आजकल प्रधानमन्त्री कार्यालयबाट पनि उजुरी आउने गरेको देखिन्छ। र विशेष गरी त्यसरी उजुरी गर्दाखेरि यो श्रमसँग सम्बन्धित भएको हुनाले मैले अलिकति श्रमसँग सम्बन्धित वाट्सएप नम्बर, ल्यान्डलाइन नम्बर र इमेलको बारेमा जानकारी दिनु चाहिँ उचित नै हुन्छ भन्ने लाग्छ मलाई। हाम्रो ल्यान्डलाइन नम्बर रहेको छ 03 5887 7846। यसमा चाहिँ फोन गरेर पनि उहाँहरूले उजुरी दिन सक्नुहुन्छ। त्यसै गरी वाट्सएप नम्बर रहेको छ 016 247 2777। यो चाहिँ हाम्रो वाट्सएप नम्बर रहेको छ। यसमा चाहिँ उहाँहरूले वाट्सएप गर्न सक्नुहुन्छ, म्यासेज पठाउन सक्नुहुन्छ, भोइस मेसेज पनि पठाउन सक्नुहुन्छ। इमेल एड्रेसमा पनि जानकारी गराउने अथवा कुनै इन्क्वायरी लिने अथवा कुनै उजुरी दर्ता गर्ने पनि गर्न सक्नुहुन्छ। त्यसको लागि हाम्रो इमेल एड्रेस रहेको छ labour.unkl@mofa.gov.np मा पनि उहाँहरूले चाहिँ यस्ता उजुरीहरू दर्ता गर्न सक्नुहुन्छ र पठाउन सक्नुहुन्छ। हामीले जब उजुरी प्राप्त गर्दछौँ, त्यस्ता उजुरी प्राप्त गरिसकेपछि विभिन्न जानकारीहरू हामीले चाहिँ सङ्कलन गर्छौँ, विभिन्न विवरणहरू हामीले सङ्कलन गर्ने गर्छौँ, जसमा चाहिँ विशेष गरी उजुरीकर्ताको नाम, राजधानी नम्बर, कम्पनीको नाम, सम्पर्क नम्बर र के हो समस्या चाहिँ के हो, त्यो समस्यालाई पनि हामीले टिपोट गर्छौँ। र त्यसरी टिपोट गरिसकेपछि त्यो उजुरी चाहिँ हामीले आधिकारिक रूपमा दर्ता गर्न सक्छौँ। र आधिकारिक रूपमा दर्ता गरिसकेपछि हाम्रो एउटा प्रयत्न के रहन्छ भन्दाखेरि सकेसम्म चाहिँ उजुरीकर्ताको चाहिँ जुन गोपनीयता हुन्छ त्यसलाई चाहिँ संरक्षण गर्दै त्यसलाई चाहिँ हामीले सुरक्षित राख्ने गर्छौँ। र गुनासो दर्ता गरिसकेपछि दर्ता गरे अनुसार हामीले चाहिँ त्यसलाई सम्बोधन गर्नुपट्टि लाग्छौँ। कतिपय अवस्थामा सामान्य उजुरीहरू चाहिँ अब जानकारीमूलक उजुरीहरू हामी तत्कालै पनि इमेलबाट अथवा फोनबाट तुरुन्तै पनि उत्तर दिन सक्छौँ र कतिपय कम्पनीसँग सम्बन्धित उजुरीहरू चाहिँ हामीले कम्पनीलाई बोलाएर उहाँहरूको समस्या चाहिँ सम्बोधन गर्ने गर्दछौँ। कम्पनीसँग सम्पर्क गरेर हामीले त्यो समस्यालाई समाधान गर्नु हाम्रो पहिलो प्राथमिकता हो। हामीले एकपटक नभए दुई तिन पटक पनि हामी सम्पर्क गरेर उहाँहरूलाई मिटिङमा राखेर छलफल गरेर टुङ्ग्याउने प्रयास नै गर्छौँ। हाम्रो पहिलो प्राथमिकता त्यही नै रहन्छ। यदि त्यसरी चाहिँ बैठक बस्दाखेरि पनि समस्या समाधान भएन भने यहाँका विभिन्न सरकारी निकायहरू जस्तै जेटिके, केडिएन र यहाँको मानवाधिकार आयोग सँग पनि हामी सम्पर्क गरेर हामीले पत्राचार गरेर उहाँहरू मार्फत पनि समस्या समाधान गर्ने प्रयास गर्छौँ। र त्यति गर्दाखेरि फेरि पुगेन भने हामीले चाहिँ अब हाम्रो प्राथमिकता भनेको कामदारलाई यहाँबाट उद्धार गर्ने, क्या हामीले आवश्यक पर्यो भने नेपालका मेन पावर कम्पनीसँग पनि हामी सम्पर्क गर्छौँ। र त्यसपछि चाहिँ उहाँहरूले पाउनुपर्ने तलब, उहाँहरूले पाउनुपर्ने सुविधा बाँकी रहेको जुन हुन्छ त्यसलाई चाहिँ हामीले।